नमस्कार, मेरो नाम जेम क्षेत्री, मेरो घर प्युठान। अनि म विदेशमा गएको थिएँ अनि तपाईँको एक वर्षमा फर्केर आउनु पर्यो। त्यहाँ चाहिँ म ठुलो घटनामा परेँ अनि त्यहाँ चाहिँ एकदम डेन्जर घटना भनौँ। अनि त्यहाँ चाहिँ बल्ल बल्ल कालको मुखबाट बचेर आएको जस्तो महसुस भइरहेको छ अहिले। त्यो घटना भन्नुहुन्छ भन्दाखेरि अब आजभोलिकाले पताउन पनि सक्छन्, नपताउन पनि सक्छन् होइन। अब सबले जो परेपछि थाहा हुन्छ भन्ने कुरा हो। अनि त्यसमा चाहिँ मलाई चाहिँ एउटा के भयो भन्नुहुन्छ भन्दाखेरि नेपालबाट गइयो, दुईजना साथी थियौँ सँगै, हाम्रो भिजा लाग्यो अनि साउदी गइयो। अनि त्यहाँ जाँदाखेरि हामीलाई एक महिना जस्तो डेढ महिना जस्तो एउटा रुममा राख्यो। अनि त्यहाँ चाहिँ हामीले काम गर्ने क्रममा फेरि त्यो हाम्रो सप्लाईको कम्पनी थियो। अनि त्यसपछि हामीलाई त्यहाँबाट चेन्ज गरेर अर्को काममा हाल्यो। अनि तपाईँको त्यो काममा गइसकेपछि हामी जस्तै तपाईँको आज गइयो अनि भोलि एक दुई दिन काम गरिसक्यो त्यहाँ। अनि त्यसपछि तपाईँको सुत्ने क्रममा हाम्रो छुट्टी थियो दुवैजनाको। अनि त्यहाँ सुत्ने क्रममा चाहिँ हामी चाहिँ यस्तै दिउँसो 11-12 बजे खाना खाएर हामी सुतिरहेका थियौँ दुईवटा मोबाइल हेरेर। अनि मोबाइल हेरेर यसो गर्दाखेरि ढल्कियो, निदाइयो। निदाइसकेपछि हामीलाई केही कुरा त्यति थाहा भएन। अनि तपाईँको एक्कासी त्यहाँ चाहिँ हामीलाई घाँटी चाप्यो। घाँटी चापेको महसुस भयो मलाई पनि, साथीलाई पनि त्यही भएको रहेछ। पहिला त थाहा भएन के भयो कस्तो भयो। अनि साथीलाई पनि घाँटी चापेको रहेछ, मलाई पनि चापेको रहेछ। अनि यता हर फर्किन्छु उता फर्किन्छु भन्छु, अनि फर्किनै नमिल्ने, सास चिच्याउँछु भन्छु चिच्याउनै नमिल्ने चाहिँ त्यहाँ त्यस्तो बनायो। त्यो चाहिँ ऐठन भन्दो रहेछ अरूलाई सोद्धाखेरि, मलाई पनि त्यति थाहा थिएन ऐठन के हो कस्तो हो भन्ने कुराहरू। अनि त्यसपछि यस्तो गरिसकेपछि तपाईँको एक मिनट जस्तो होला, धेरै त होइन, 30 सेकेन्ड र एक मिनटको बिचमा त्यति चाहिँ हामीलाई हिल्न दिएन। अब यता पनि हल्लिन दिएन, उता पनि हल्लिन दिएन। अनि त्यसपछि कसो कसो यताउता गर्दा गर्दै गर्दा गर्दै 1.5 मिनटमा हामी अब बिउजिन सफल भयौँ। अनि बिउजिसकेपछि कस्तो महसुस भयो भन्दाखेरि हामीलाई के भयो कस्तो भयो भन्ने साथीले पनि त्यस्तै कुरा गरिराख्यो। अरे अरे कहाँ आएर घाँटी चापेको भन्छ साथीले मलाई, मैले उसलाई भन्ने। अनि त्यसपछि हामीलाई त्यही गर्दा गर्दै दुइटाले कुरा गऱ्यौँ धेरै बेरसम्म। अनि गर्दा गर्दै यसो कता साथीहरूलाई फोन गर्दा यस्तो यस्तो भयो भन्यौँ। त्यहाँ चाहिँ अब त्यस्तो खासै बस्तीहरू थिएन, त्यहाँ चाहिँ अलि एउटा घर दुईवटा घर त्यस्तै थियो अलि टाढा टाढा, त्यही पनि हाम्रो त्यहाँ वरपर खासै घरहरू थिएन। अनि त्यही कुरा गर्दा गर्दै यसो साथीलाई, उसको मेरो साथी थियो सुरज भन्ने, उहाँ धादिङको। अनि उसले चाहिँ उसको साथीलाई फोन गर्यो, ऊ पनि साउदीमै थियो। अनि उसले पनि त्यही कम्पनीमा काम गरे पहिला, ऊ चाहिँ अब सिनियर थियो पहिले काम गरेको हामीभन्दा। अनि उसले पनि त्यो अनुभव गरेको रहेछ त्यहाँबाट, त्यही ठाउँबाट ऊ पनि तपाईँको बसेर 2-3 महिना त्यहाँबाट गएको रहेछ। अनि उसले पनि भन्यो यस्तो यस्तो हुन्छ त्यहाँ त, मलाई पनि भएको, म त म्यानेजरले चाहिँ ट्रान्सफर गर्न मानेकै थिएन, त्यहाँबाट हटाउन मानेकै थिएन। अनि म चाहिँ बल्ल बल्ल यताउता गरेर सुपरभाइजरलाई भनेर 2-3 दिन काममा नगएर त्यहाँबाट पठायो, फेरि तपाईँहरूलाई त्यहाँ हाल्यो, त्यस्तो त्यस्तो खतरा छ भन्ने कुरा उहाँले पनि गर्नुभयो। अनि हामीले पनि त्यही कुरा गर्दा गर्दै यसो म्यानेजरहरूलाई भनेको वास्ता त्यति दिएन। अनि हामी त्यही बस्दै जाने, राति निदाउने नदिनाउने। अनि एक दिन फेरि के भयो भन्नुहुन्छ भन्दाखेरि म चाहिँ उता अर्को साथीको रुममा गएको थिएँ एक हप्ताको लागि। अनि त्यहाँ चाहिँ साथी एक्लै सुत्थ्यो। अनि त्यही साथी एक्लै सुत्ने क्रममा त्यहाँ चाहिँ राति चाहिँ त्यसलाई एउटा लभ भन्ने एउटा केटी चाहिँ अब आएछ, नेपाली केटी नै भन्छ, नेपाली भाषा नै बोल्छ भन्थ्यो। पछि अब त्यो कुरा उसले पनि पहिला गरेन खै किन हो, 6-7 महिनापछि बल्ल भन्यो। अनि त्यसपछि तपाईँको त्यहाँ चाहिँ त्यसले के भन्यो भन्नुहुन्छ भन्दाखेरि त्यो एक हप्ताभित्रमा हामी गएको उसको लभ परिसकेछ त्यो केटीसित। अब भूतनी र अब भूत हो कि के हो, अब हामीले पनि कुरा त्यति क्लियर बुझ्न सकिएन। अब वैज्ञानिकले पनि बुझ्दैन भन्छन्, खै अब यो कुरा त के हो कस्तो हो, त्यो परेलाई थाहा हुने कुरो हो। अब साथीले त्यो भन्छ, अब मलाई चाहिँ त्यो त धेरै पछि भन्यो। अब त्यसपछि साथी चाहिँ ड्युटी पनि जान नमान्ने, रुममै बस्न मान्ने, बरु मन पराउने, खाना पनि नखाने, अनि एकदम दुब्लाउँदै गयो पछि पछि। अनि त्यसले पहिला खै किन बताएन, अब के कारणले बताएन त्यो हामीलाई पनि थाहा भएन। अनि त्यही गर्दा गर्दै पछि धेरै महिनाहरू बिते, दिनहरू बिते। अनि त्यही गर्दा गर्दै साथी चाहिँ अब दुब्लाउँदै गयो, एक्कासी काममा नजान सक्ने एकदम कमजोरी जस्तो देखिन थाल्यो। अनि त्यसपछि हामीले सोधिराख्दा केही कुरै नबताउने, अब घरमा टेन्सन छ कि के छ होइन, किन यस्तो भएको, खाना पनि खाँदैनस् भनेर यस्तो कुराहरू गर्दाखेरि उसले पनि अब तपाईँको केही नबताउँदै नबताउने, अब के ढुङ्गो बोल्ला मान्छे बोल्दैन भने जस्तै भयो त्यहाँ अब त्यो साथी। अनि त्यति नबोलेपछि त अब हामीले पनि त्यति करकाप गर्ने कुराहरू भएन। अब घरमा उसको घरमा फोन गरेर सोध्ने कुरा पनि भएन के हो कस्तो हो भन्ने कुरा होइन। अब त्यही गर्दा गर्दै दिनहरू बित्दै गए, अब रातहरू बित्दै गए। अनि सोद्धा सोद्धा लास्टमा अब थला पर्यो साथी, अब न यता उठ्न सक्ने न टोइलेट जान सक्ने त्यस्तो अवस्थामा गयो। अब त्यो चाहिँ त्यो तपाईँको अब किचकेनी हो कि के भन्छ त्यसरी लभ परेको रहेछ होइन। पछि चाहिँ अब त्यसलाई उहाँ पनि बताएन, पछि त्यो चाहिँ नेपाल लियो त्यसलाई। अब त्यस्तो अवस्था भएपछि नेपाल लिएपछि अब धामी झाँक्री के के खै के के गरे अब नेपालमा ल्याएर। त्यसपछि 3-4 महिनामा नेपालमा ल्याएपछि अलि सुधार हुँदै गयो। अनि एकचोटि मैले सोधेँ फोन गरेर, पछि कुराकानी हुन्थ्यो, फेसबुकमा एड थियो। अनि सोधिसकेपछि उसले भन्छ मलाई चाहिँ त्यहाँ चाहिँ यस्तो यस्तो भयो, लभ पऱ्यो, केटी आई, तपाईँ उता जानुभयो। म चाहिँ एक हप्ता उता गएँ, एक हप्ता गइसकेपछि मेरो पनि 6-7 दिन आएर त्यहाँ काम गरेँ। त्यसपछि मलाई पनि चेन्ज गर्यो त्यहाँबाट, अब काम त्यहाँ चलेन खासै। अनि त्यो साथीलाई मात्रै त्यहाँ राख्यो, अनि मलाई पनि त्यसपछि चेन्ज गर्यो। अनि त्यति कन्ट्याक्ट त फोनमा हुने, यताउता हुने, भेटघाट त भइरहन्थ्यो हाम्रो, छुट्टीमा नहुने हुँदैन, हप्तामा एकचोटि दुईचोटि हाम्रो भेटघाट हुन्थ्यो। अनि साथी चाहिँ त्यहीँ बस्यो, अब 6 महिना 7 महिना जस्तो एक्लै त्यही रुममा बस्यो। अनि उसले भन्थ्यो कि त्यहाँ एउटा नेपाली केटी आउँथ्यो राति, जस्तै तपाईँको 11 बजे 12 बजे केटी आउने, अनि गफसफ हान्ने, अब बस्ने उनीहरू 2-3 बजे 4 बजेसम्म त्यही रुममा बस्नेहरू, कुराकानी गर्ने, अनि त्यस्तो यताउता सबै कुराहरू गर्ने, त्यस्तो गर्यो भन्दै थियो। खाना सँगै खाने, अब ऊ नउभिना खाने नखाने, अनि अब उसलाई पर्खिरहने, दिनको पनि खाना नखाने। अनि उसले चाहिँ ऊ केटी आएपछि मात्रै राति खाने। अब खाना त के खाऊ त्यो त हामीले देखेन है, तर उसले भन्दै थियो कि मैले 10-11 बजे भन्दा कहिले खाइनँ, छिटो खानै नहुने, अब मनमै कुरा खानेको कुरै नआउने, कामको कुरै नआउने, उसैको मात्रै याद आउने भयो भन्दै थियो होइन। अब त्यस्तो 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 भयो। अनि पछि बिस्तारै गर्दा गर्दै कमजोर हुँदै गएँ, मलाई पनि यताउता गरेर कसरी आएँ म नेपाल, मलाई पनि त्यो पनि थाहा भएन, केही कुराहरू भन्न थाल्यो। अनि त्यहाँ चाहिँ त्यस्तो रहेछ। अब उसको साथीलाई पनि पहिला त्यस्तै गरेर एउटा फिलिपिनको कहाँको केटा त्यहाँ मरेको पनि रहेछ पहिला, त्यस्तै त्यस्तै अब त्यही गरेर उपचार पनि नगर्ने, अब काममा जाने, अब सुत्दिने, अब मालिकले चाहिँ गाँजा खाने हुक्का खाने भनेर भन्छ भन्दै थियो। त्यसले त्यसको अर्को साथी थियो, त्यसले कुरा त्यस्तै गरिरहन्थ्यो, यस्तो खाएर काम गर्दैन भन्दा भन्दै त्यो हेरचाह नभएर आखिर त्यो मऱ्यो। अनि त्यसपछि हाम्रो त्यो नेपाली साथी सुरज भन्ने त्यो पऱ्यो त्यहाँ, अब त्यस्तोमा पऱ्यो कि अनि उता अहिले बाँचिरहेको छ, अहिले त ठिक छ, अहिले सुधार भएको छ, अस्ति मैले भेटेर आएको हो। अनि त्यस्तो रहेछ त्यहाँ। अब त्यहाँ भन्नुहुन्छ भन्दाखेरि त्यो कम्पनीको नाम चाहिँ इम्पा भन्ने थियो, इम्पा भन्ने कम्पनी थियो। अनि त्यस्तो चाहिँ भयो। त्यसपछि त्यो साथी यहाँ आएर पनि अलि सुधार अहिले चाहिँ भएको छ। तर अब विदेशको ठाउँमा अब भने जस्तो त हुँदैन पराई, अब सबैलाई एउटै हुँदैन काम, कोहीलाई अब एक्लै जङ्गलमा बस्नु पनि पर्छ, अब एउटा घर हुन्छ, अब साउदी भनेको कुरो त्यस्तै हो, भेडाहरू चराउनु पनि पर्छ, अब एक्लै एक्लै तपाईँको यहाँ 15-20 वर्ष पनि आएका छैनन्, त्यस्तो रेकर्ड पनि तपाईँले हेरिरहनु भएको छ होइन। अब जस्तै साउदीको काममा गएपछि, अब साउदी भनौँ जुनसुकै देशमा गए पनि गएपछि काममा गएपछि अब उसले भने चाहिँ मान्नै पर्यो, नमाने पनि हामी अब आउन सकिँदैन, नेपाल फर्किन पनि सम्भव हुँदैन, भागेर गए पनि अब उही अनुसार फेरि कानुनी कारवाही हुन्छ। अनि त्यो भएको कारणले हामी जस्तो काममा गयो त्यस्तैमा बस्नुपर्छ। अब काम कोही राम्रो हुन्छ कोही नराम्रो हुन्छ, अब सबै नराम्रो हुन्छ पनि भन्न सकिँदैन, कोही राम्रो पनि हुन्छ। अनि त्यस्तो काम पर्यो। त्यहाँको म्यानेजरहरू पनि डेन्जर, मिस्त्रीहरू हुने रहेछ उता म्यानेजरहरू, म पनि फर्स्ट टाइम गएको त्यति मलाई पनि थाहा थिएन। उनीहरू भनेको अब उनीहरूकै ढिपी चाहिँ मान्नै पर्ने, अब उनीहरूले यस्ता कुराहरू पताउँदै नपताउने, बिमारी भए पनि नहेर्ने, काममा बोलाउने जतिखेर नि अब त्यस्तो गर्दो रहेछ। अब त्यो भएर एउटा फिलिपिन पनि मरेको रहेछ। अनि त्यसपछि हामी त्यहाँ गयौँ। अब हामी जाँदा त्यस्तो भयो। अनि साथीले भन्थ्यो नेपाली केटी चाहिँ त्यहाँ बलात्कार भएर मरेको हो रे भन्ने कुराहरू यस्तै रे रे चाहिँ अब सुनेको मैले पनि, साथीहरूले पनि भन्थे यस्तो यस्तो भएर यहाँ चाहिँ यस्तो हुन्छ, अब नेपाली भाषा सबै बोल्ने, अब खाना खाने, खाना ल्याइदिएर आउने, कहिले पिज्जा ल्याइदिन्छ भन्। पछि चाहिँ अब अहिले त कुरा भयो, अहिले ठिक भएपछि धेरै कुरा त उसलाई पनि याद छैन, तर कोही आदि कुराहरू उसलाई याद रहेछ। अनि भन्छ कहिले पिज्जा ल्याइदिने रे, कहिले खिर बनाएर ल्याइदिने, सँगै खाने, सँगै बस्ने, कहिले नाच्ने। अब उसले भिडियो खिच्छु टिकटक बनाऊ भन्दाखेरि त्यस्तो नै बनाउनु हुँदैन, भिडियो त बनाउनु हुँदैन, मलाई भिडियोमा देखेपछि त फेरि बा मम्मीले गाली गर्नुहुन्छ भन्ने। अब उही जस्तै तपाईँ बोल्नुहुन्छ त्यस्तै उ गर्ने। अब ड्रेसहरू पनि चेन्ज गर्दै आउने, त्यो सेतो सेतो लगाएर नआउने। अब तपाईँको सेतो भन्ने खै अब लगाए देखेन, सधैँ कलरहरू लगाएर आउने, अब रातो, अब रङ्गिनहरू, कहिले चुरा बान लगाएर आउने, अब साडी चुरामा अब रङ्गिन भएर आउने सधैँ, अनि त्यस्तो गर्थी भन्दै थियो। अब अनि उसलाई पनि त्यस्तो महसुस भएन, अब यो केटी नै हो भने अब उसको दिमागमा पनि के घुस्यो, अब रातिमा मात्रै त त्यस्तो केटी हुने, दिनमा नघुम्ने, फोटो नहान्ने त अब त्यस्तो कुनै हुँदैन। लभ यताउता भएपछि त तपाईँको सबै कुराहरू फोटाहरू हान्ने हुन्छ, घुमफिर गर्ने हुन्छ, दिउँसोमा घुम्ने हुन्छ, छुट्टिनु घुम्ने हुन्छ, तर त्यस्तो चाहिँ त्यसको भएन। अनि त्यस्तो नभए पनि अब एकोहोरो बनाएको जस्तो हामीलाई पनि महसुस भयो। अब कोही अब त्यो भूतमा परेपछि एकोहोरो हुँदो रहेछ जस्तो हामीलाई पनि लाग्यो। उसले पनि त्यही भन्छ, अहिले त अब एकोहोरो भएँ म, अब मैले त्यताउता मलाई केही थाहै छैन, म मलेसिया ए सरी साउदी 7 वर्ष बसेँ कि या 7 महिना बसेँ कि 7 दिन बसेँ, मलाई त्यो केही थाहा छैन, बास त्यही केटी घुमिरहन्छ, अहिले पनि हल्का याद आइरहन्छ उसको भन्दै थियो, अझै क्लियरली ठिक भएको छैन। त्यस्तो हुने रहेछ। अब तपाईँहरू पनि कुनै त्यस्तोमा हुनुहुन्छ समस्यामा भने, कुनै ऐठन पर्ने यताउता हुनुहुन्छ भने बेलैमा सचेत रहनुहोला। किन भनेपछि यो भनेको एउटा डेन्जर जस्तो रहेछ बिमारी भन्ने कुरा। अब अहिलेको जमानामा त अब रूढिवादी भन्ने कुराहरू हुन्छ, अब यताउता हुन्छ, तर पनि अब हल्का चाहिँ अब अलिअलि विश्वास गर्नुपर्ने रहेछ। अब आफ्नै आँखाले साथीलाई त्यस्तो हुँदाखेरि, अब त्यो साथीलाई त्यस्तो आँखै अगाडि त्यस्तो भएपछि अब मैले पनि विश्वास पहिला मलाई पनि यस्तो लाग्ने थिएन, पहिला के हो कस्तो हो भूतहरू हो। साथीहरूले भन्थे गाउँमा हुँदाखेरि तपाईँको 1 बजे 2 बजे पनि हिँडिन्थ्यो, अब त्यस्तो मलाई महसुस हुने थिएन अब खासै। अब उहाँ त गऱ्यो, मलाई पनि गऱ्यो, अब साथीलाई त्यस्तो भएपछि त मलाई पनि महसुस भयो। अनि अरू अरू साथीहरूलाई पनि धेरैलाई त्यस्तो भएको रहेछ, त्यहाँ बस्नै नमान्ने, फेरि अब त्यहाँ नबसिकन त्यहाँ एउटा त्यहाँ बस्नै पर्ने, त्यहाँ कामहरू थियो, अब इमर्जेन्सी कामहरू, त्यहाँ ट्याङ्कीहरू त्यस्तोहरू थियो, त्यहाँ चाहिँ बन्द गर्ने खोल्ने, त्यहाँ चाहिँ अब लिमिट हुन्थ्यो, त्यहाँ चाहिँ अब जानै पर्ने, अब त्यो नगई नहुने त्यस्तो त्यहाँ सिस्टम थियो। फेरि मान्छे चाहिनै रहेछ त्यहाँ, जसरी पनि हुनै पर्यो, एउटा अब डर होस् कि जे होस् त्यो अब उनीहरूले राख्दै छोड्छ यहाँबाट। अब नेपालबाट चाहिँ भिसा लगाएर हामी 2 वर्षको गइन्छ, त्यसपछि त्यहाँ गर्नै पर्ने अब बाध्यतै। अब साथी त अब नसुधिकन ड्युटी जाने, अब यो गाँजा खाएको जस्तो भयो भन्ने, अब उहाँ चाहिँ महसुस, अब उनीहरूले पनि त्यस्तो भने गाँजा खाऊ, पहिला पनि एउटा मिस्त्री चाहिँ गाँजा खाएर यहाँ मर्या हो भन्ने त्यस्ता कुरा गर्थे म्यानेजरहरूले, त्योहरूले त्यो होइन त्यो अब गाँजा खाएको भए त अहिले नेपालमा आएर ठिक चाहिँ नहुन पर्ने हो, अब यो चाहिँ एकदम ठिकै छ, अब क्लियर ठिक नभए पनि अहिले धेरै सुधार भएको छ, लगभग तपाईँको 75% जति चाहिँ सुधार भएको छ, उसलाई कुराहरू सबै याद छ। त्यहाँ चाहिँ त्यस्तो रहेछ। अब पहिला पनि एउटा मिर्ची अब यस फिलिपिनको मऱ्यो, उनीहरूले चाहिँ त्यस्तो सोध्छ साउदीमा। अब साउदी जुनसुकै देशमा पनि अब एउटा न एउटा दुइटो खराब हुन्छ काम, अब जहाँ पनि त्यस्तै हो काम भन्ने कुरो, अब परदेशको काम त्यही त हो, अब गएपछि गर्नै पर्यो, गर्दैन भनेर नि नहुँदो रहेछ। अनि त्यसपछि अब म पनि त्यस्तै गर्दा गर्दै पछि फेरि त्यहाँ चाहिँ अब मलाई ल्याएर हाल्यो, फेरि तपाईँ गर्दा गर्दै अब उसलाई त्यस्तो भयो, पछि मलाई ल्याएर हाल्यो। अनि त्यहाँ मलाई ल्याएर हाले पनि मलाई पनि अब त्यो केटी चाहिँ मलाई आएन, ऐठन पार्ने, डराउने, ढोका हान्ने, यताउता गर्न थाल्यो। म त साथी त्यस्तो भएर गयो भन्ने त मलाई लागेन। त्यो त पछि अब कुराकानी फेसबुकमा गर्दाखेरि चाहिँ यस्तो यस्तो हुन्थ्यो, यसरी हो म आएको, मैले कुनै गाँजा खाइनँ यताउता भनेर यताउता राम्रै गरेँ। मलाई पनि अब साथीले भन्थ्यो, तर मलाई पनि पहिले नै थाहा थियो यस्तो भइरहेको थियो, मलाई पनि त्यो डर लाग्न थाल्यो। अनि मैले पनि त्यहाँ चाहिँ रिक्वेस्ट गरेँ, चेन्ज गरेँ, यहाँ चाहिँ ठिक छैन यताउता, साथीलाई पनि यस्तो यस्तो नेपालमा गएर उपचार गरेर अहिले ठिक भएको छ भनेर उनीहरूले चाहिँ विश्वासै नगर्ने। अनि मैले पनि त्यहाँ चाहिँ तपाईँको 1 महिना 1.5 महिना जस्तो मैले पनि नसुतिकन तपाईँको रातभरि जाग्ने, अनि तपाईँको दिउँसो 1 घन्टा ब्रेक हुन्थ्यो, त्यही टाइममा म सुतेर 1.5 महिना जस्तो मैले कटाएँ त्यहाँ। अब के गर्ने, अब त अर्का ठाउँमा राति अर्का ठाउँमा अब काम नगरी नहुने रहेछ, फेरि जानै पर्ने ड्युटी, अब जस्तो सुकै अवस्था होस्, राति नसुतोस् भोकै होस्, त्यो मतलब हुँदैन उनलाई, उनलाई कामसित मतलब हुँदो रहेछ। अनि तपाईँको 1.5 महिनासम्म म चाहिँ राति सुतेन, राति यस्तै लाइट खुल्ला गर्ने, तर पनि ढकढक गर्ने, चिच्याउने त्यस्तो त गरिरहन्थ्यो। अब मलाई एकदम डर त लाग्थ्यो, अब डर लागेर के गर्ने, अनि डर लागेर मैले कानमा चाहिँ इयरफोन लगाएर गीतहरू अलिक ठुलो आवाजमा सुन्थेँ। अब त्यति सुने पनि अब मन त डराइहाल्थ्यो, अब त्यो गीत सुनेर मात्रै हुने थिएन, अब मनमा त्यहाँदेखि डर त्रास त भइहाल्थ्यो। अनि त्यसपछि त्यही गर्दा गर्दै तपाईँको 1.5 महिना बित्यो। अनि 1.5 महिनापछि म चाहिँ त्यहाँ कम्पनीबाट चेन्ज गर्न मिल्ने रहेछ कम्पनी। फेरि तपाईँको एकचोटि म एमबिसीमा पनि गएँ, यसको बारेमा कुरा लिएर एमबिसीमा पनि मैले यस्तो यस्तो छ, म चाहिँ काम गर्न चाहदिनँ, मेरो चाहिँ 2 वर्ष कन्ट्र्याक्ट हो, मेरो चाहिँ यस्तै कति तपाईँको 11-12 महिना भएको थियो, लगभग 1 वर्ष जस्तो भएको थियो, त्यही भनौँ साथी 7 महिना फर्क्यो। अनि त्यसपछि मलाई एक महिनापछि मलाई त्यहाँ हाल्यो। अनि त्यो एक वर्षसम्म त्यस्तै भएको थियो। अनि त्यसपछि मैले चाहिँ एमबिसीमा गएँ एक दिन छुट्टी मागेर, जबरजस्ती छुट्टी त दिएको थिएन, छुट्टी त अब एक दिन हुन्थ्यो तपाईँको आइतबार अब एमबिसी बन्द हुने कुरो भइहाल्यो। अनि एमबिसी चाहिँ आइतबार सरी शुक्रबार चाहिँ उहाँ चाहिँ सरकारी बिदा हुन्छ, मैले आइतबार भने शुक्रबार चाहिँ बन्द थियो एमबिसी, शुक्रबार चाहिँ छुट्टी हुन्थ्यो हाम्रो। अनि अब एमबिसी बन्द हुन्थ्यो, अब कसरी जाने अब छुट्टीको दिन। अनि त्यसपछि एकचोटि छुट्टी जनतन म आउँदै आउन काममा भनेर त्यो त्यहाँको म्यानेजरलाई फोन गरेर जनतन म चाहिँ एमबिसीमा गएँ, यो कुरा लिएर यस्तो यस्तो हुन्छ सर, म चाहिँ यहाँ काम गर्न चाहँदैन, म चाहिँ नेपाल फर्कन चाहन्छु भने। अनि त्यो भन्दा पनि उहाँहरूले भन्नु अब कन्ट्याक्ट 2 वर्षको छ भने अब हामीले कसरी यो सम्भव हुँदैन, अब तपाईँ जान नेपाल मिल्दैन, अब यस्तो कुराहरू त छ तपाईँको, अब यस्तो भूतहरू यो कुरा अब यहाँ उल्लेख पनि गरिएको छैन, अब यस्ता कुरा रूढिवादी हो, यस्ता मान्ने कुरा नै हुँदैन, अब त्यो तपाईँको प्रब्लम हो, हाम्रो प्रब्लम होइन। जस्तै तपाईँ अरू कुनै बिमारी हुनुहुन्छ अथवा केही हुनुहुन्छ भने त्यसमा हामीले हेल्प गर्न सक्छ भनेर एमबिसीले पनि कुराहरू गर्यो। अनि त्यसपछि त्यहाँ पनि खासै केही उपाय लागेन। अनि म चाहिँ फेरि आउनु पऱ्यो त्यही काममा। अब तपाईँको अब त्यहाँ पनि एमबिसीले पनि त्यस्तो अब हेल्प जस्तो हेल्प गरेन। अब हेल्प नगरेपछि अब फेरि त्यही काममा आउनु पऱ्यो। अनि काममा आएर मैले फेरि त्यही काम गर्नै पर्ने भयो, बाध्यतै भयो, के गर्ने अब नगरी नहुने। अनि त्यसपछि फेरि मैले 2-3 महिना फेरि नसुती नसुती त्यस्तै काम गरिरहेको छु। काम म पनि दुब्लाउँदै गएँ तपाईँको। मलाई चाहिँ त्यो खिच्किने आउने त्यो अँगाल्ने त्यस्तो चाहिँ भएन। म चाहिँ अरू अरू डर तरास ढोका हान्ने, राति उ र उ गर्ने, चिच्याउने, अब जस्तै मान्छे जस्तो बोल्ने कुरा गरेर हिँड्ने यताउता त्यस्तो चाहिँ भइरह्यो त्यहाँ। अब त्यहाँ चाहिँ खोइ के अब मसान घाट हो कि अब के हो त्यो मलाई पनि त्यही थाहा भएन। त्यहाँ चाहिँ एउटा नेपाली केटी चाहिँ मारेको हो भन्ने कुरा चाहिँ बलात्कार गरेर सुनेको हो साथीहरूसँग, त्यो त हामीले प्रत्यक्ष देखिएन हो होइन, त्यो त हामीलाई पनि त्यति थाहा भएन। तर त्यो केटाहरूले साथीहरूले कुरा गर्दाखेरि यस्तो यस्तो हो रे भन्ने कुराहरू चाहिँ गर्थे। अनि त्यसपछि तपाईँको म 3 महिना मलाई एकदम डर तरास यताउता, अब डर तरास त भइरहन्थ्यो सधैँ नै, मेरो हालतै त्यही, म पनि दुब्लो हुँदै गएँ। घरबाट फोन गर्दा पनि के भयो तँलाई, खाना खान्नास् र भन्ने कुराहरू यता पनि गर्न लाउनु भयो। अनि मलाई पनि साथीले अब त्यस्तो भएको छ यार साथीलाई अब कसरी जाउँ नेपाल अब भन्ने जस्तो मलाई भयो। अब म सोच अनि के गरेर जाने, अब रात दिन म सोचिरहेको छु कसरी जाने के गर्ने, साथीहरूलाई फोन गरिरहेको छु, ककनलाई फोन गर्छु, एजेन्टलाई फोन गर्छु, अब मेरो चान्स चाहिँ अब चाहिँ भएन, अब यताउता जाने जस्तो अब कतै भागेर जाने जस्तो चान्स पनि भएन। अब त्यहाँ साउदीमा फेरि अब कडाइ छ, अब त्यो एउटा भाग्ने अब भाग्न पनि दिँदैन, अब भाग्छु भने पनि अब गाह्रै छ, फेरि भागेर अब कसरी आउने नेपाल, अब त्यो पनि एउटा रिस्क काम हो, रिस्क गर्न पनि अलि सकिएन। अनि त्यहाँ चाहिँ मैले धेरै त गरेन तपाईँको, त्यसपछि त्यही 3-4 महिना गरेँ। 4 महिनापछि म चाहिँ फेरि नेपाल आएँ। आउन त त्यसअघि मेरो त्यहीँ अब एकदम मलाई पनि डर तलास दिने यताउता धेरै चाहिँ एकदम कठिन नै, अब कालैको मुखबाट बसेर आए जस्तो अहिले चाहिँ हुन्छ। अब त्यहाँ चाहिँ एकदम डेन्जर त्यस्तो रहेछ त्यो ठाउँ। अब साउदीमा सबै ठाउँ त्यस्तो छ, विदेशमा सबै ठाउँ त्यस्तो छ भन्न सकिँदैन, कुनै कुनै ठाउँमा चाहिँ त्यस्तो हुँदो रहेछ। अनि अब कालकै मुखबाट बचेर आइयो। अब त्यहाँ चाहिँ भने जस्तो काम पनि थिएन, अब एकदम डर तरास तपाईँको, अब सुत्न त अब पोल्टी नै नहुने, घाँटी चापिदिइहाल्ने, अब पोल्टी मान्छे हेरेको हेरै छ भने पनि घाँटी चापिदिएर तपाईँको यताउता हल्लिने नदिने त्यस्तो गऱ्यो। दिनमै छुट्टीको दिनमै त अब म चाहिँ छतमा गएर बस्थेँ माथि, अब एकदम गर्मी, अनि फेरि 10 मिनट छतमा बस्ने फेरि तल झर्ने, 10 मिनट छतमा बस्ने फेरि तल झर्ने, कोठामा बस्ने मन नलाग्ने, अब एकदम अर्कै हुने क्या, तरास जस्तो केही हुने, हल्ला गरे जस्तो हुने त्यस्तो दिउँसै। अब त्यहाँ चाहिँ खासै घरहरू नभएको कारणले अब यताउता साथीहरूसँग पनि अब तपाईँको भेटघाट गरौँ कुराकानी गरौँ भन्दा पनि नमिल्ने त्यहाँबाट तपाईँको। अब जस्तै 6-7 किलोमिटर 8-10 किलोमिटरहरू घरहरू थिए, अब त्यति टाढा हिँडेर जान पनि अब सम्भव थिएन अब त्यो गर्मीमा। अनि हिँडेर जाँदा पनि फेरि यता कामको अब टाइम भइरहन्थ्यो, अब गएर फेरि आउने समय हुन्थेन, त्यो भएर अब त्यहीँ बस्नै पर्ने त्यस्तो यति नै दुःख चाहिँ भोग्यो त्यहाँ, एकदम दुःख पनि भयो। अब साउदीमा सबैलाई दुःख छ भन्न सकिँदैन, सुख पनि होला, अब सबैलाई त्यस्तो हुन पनि सक्छ हुन पनि सक्दैन, त्यो ठाउँ अनुसार पनि हुन्छ। अब एउटा ऐठान भन्ने कुराहरू चाहिँ यस्तो हुने रहेछ मलाई थाहा भयो, म साउदीमा गएर त्यस्तो थाहा भयो, अनुभव पनि भयो। अब कुनै देशमा गयो भने पनि अब यस्तो छ भने सचेत रहन पर्ने जस्तो मैले मान्छु। मलाई पनि त्यस्तो अब रात दिन म पनि एकदम 70-75 किलो थिएँ घरबाट जाँदाखेरि, पछि चाहिँ दुब्लाएर तब यहाँ आउँदा त्यही त्यो 55 हो कि 56 किलोमा म चाहिँ घटेर नेपाल आएको थिएँ। अब त्यो चाहिँ एउटा टचर जस्तै भनौँ, एउटा टचरै भयो त्यो पनि। अब उता उता मन दिमागमा त्यही खेलिरहने। अनि जतिखेर पनि अब रात पऱ्यो त अब त्यहाँ अब मान्छे बोल्ने, कहिले कहिले के बोल्ने, कसो गर्ने, गुनगुन गर्ने, जतिखेर पनि कुरा गरे जस्तो हाँस्ने रुने, अब त्यहाँ त किसिम हुने, अब के गर्ने, अनि त्यस्तो चाहिँ दुःख पाइयो। अब साथीले पनि अहिले चाहिँ ठिक छ, त्यही हो। अब त्यही भएर तपाईँहरूलाई पनि यस्तो समस्या छ अथवा कुनै त्यस्तो अब त्यस्तोमा हुनुहुन्छ भने बेलैमा सचेत रहनु होला। अब कम्पनीलाई भन्नु होला यस्तो यस्तो छ भनेर, अनि रुम चेन्ज गर्दा ठिकै छ, यति गर्दैन भने अब अर्को कम्पनीमा ट्रान्सफर हुन पनि सक्नुहुन्छ भने त्यस्तो कन्ट्रीमा हुनुहुन्छ, त्यस्तो अब सुविधा छ भने अर्को कम्पनीमा ट्रान्सफर हुनु होला भन्न चाहन्छु। यसले चाहिँ मान्छेलाई मानसिक तनाव जस्तो दिइरहन्छ, अब यातना जस्तो दिइरहन्छ, तपाईँको मनमा त्यही कुराहरू खेल्छ। अब जस्तै म त त्यति परेन, त्यो साथीलाई त अब त्यो न घरको न घाटको बनाइसकेको थियो, अब एउटा मरिसक्यो भन्दै थियो फिलिपिन त्यहीँ। अब ऊ साथी पनि झन्डै झन्डै कालको मुखबाटै बाँचेको थियो। अनि मलाई पनि त्यति साथीलाई त्यस्तो नभएको भए म पनि त्यो पर्न सक्थेँ, त्यसैमा नै पर्थेँ। अब साथीले भनिसकेपछि म चाहिँ त्यति सुत्ने यताउता उ गर्नेमा परेन। साथी चाहिँ अब एक्लै बस्यो, म पनि पछि त एक्लै बसेँ। मलाई चाहिँ बाहिर ढकढकाउने यताउता भइरह्यो। अनि साथी चाहिँ तपाईँको म गएको बेलामा कम्पनी चेन्ज भएको बेलामा ऊ चाहिँ अब एउटा केटी, नेपाली केटीकै उसमा लभमा परेर अब त्यस्तो हालत भयो। तपाईँहरू सचेत रहनु होला भन्न चाहन्छु। मेरो कुरा सुनिसकेपछि यस्तो घटनाहरू तपाईँले भोग्नु भएको छ छैन, एकचोटि कमेन्टमा लेखेर सुझाव सल्लाह दिनुहोला भन्न चाहन्छु तपाईँहरूलाई। हस्त बिदा हुन्छु, सबैलाई धन्यवाद।